सर्वोच्च अदालत नियमावली, २०७४, २०७४ ५/१२, नियम २२। बृहत् पूर्ण इजलास। १। बृहत् पूर्ण इजलासमा ५ जना वा सोभन्दा बढी न्यायाधीश संलग्न रहनेछन्। २। बृहत् पूर्ण इजलासबाट भ्याएका मुद्दा निवेदन तथा प्रतिवेदन हेरिनेछ। क. कानूनको व्याख्या वा कानूनी सिद्धान्तको सम्बन्धमा बृहत् पूर्ण इजलासबाट निरूपण हुन आवश्यक छ भनी पूर्ण इजलासले आदेश दिएको मुद्दा वा प्रतिवेदन। ख. कुनै कानूनको व्याख्या वा कुनै कानूनी सिद्धान्तको सम्बन्धमा दुई पूर्ण इजलासबाट भएको व्याख्या वा निर्णय फरक फरक भई व्याख्यामा एकरूपता कायम गर्न आवश्यक देखी पूर्ण इजलासले बृहत् पूर्ण इजलासमा पेश गर्न आदेश दिएको मुद्दा। ग. कुनै मुद्दामा समावेश भएको कुनै जटिल कानूनी प्रश्नको निर्णय बृहत् पूर्ण इजलासबाट हुन उपयुक्त छ भन्ने कुरा पूर्ण इजलासलाई लागि सो कानूनी प्रश्न र बृहत् पूर्ण इजलासबाट त्यसको निर्णय हुनुपर्ने कारण उल्लेख गरी सो इजलासले बृहत् पूर्ण इजलासमा पेश गर्न आदेश दिएको मुद्दा। घ. पूर्ण इजलास वा बृहत् पूर्ण इजलासमा विचाराधीन रहेका छुट्टा छुट्टै मुद्दामा उस्तै कानूनी प्रश्न समावेश भएको वा एक अर्कोसँग सम्बन्धित रहेकोले दुवै मुद्दाहरूको निर्णय एकैसाथ हुन उपयुक्त छ भन्ने लागि पूर्ण इजलासले बृहत् पूर्ण इजलासमा पेश गर्न आदेश दिएको मुद्दा। ङ. पूर्ण इजलासमा न्यायाधीशहरूको राय भिन्नाभिन्नै भई बहुमत कायम हुन नसकेको मुद्दा। च. मुद्दामा समावेश भएको कानूनी प्रश्नको जटिलता र महत्वको विचार गरी पेशी व्यवस्थापन निर्देशन समितिले बृहत् पूर्ण इजलासमा पेश गर्न तोकिदिएको मुद्दा वा प्रतिवेदन। ३। बृहत् पूर्ण इजलासका न्यायाधीशहरूको राय भिन्नाभिन्नै भएमा बहुमतको रायलाई अदालतको निर्णय मानिनेछ।